तेरो बुवा आमाले बिहानको कुडो कहाँ पकाउँछ? बाहिर पकाउँछ कि भित्र? जुत्ता लाउँछ कि लाउँदैन? तिमीले बिहान खाजा खान्छौ कि खाँदैनौ? खान्छौ भने के खान्छौ? तिमीले मासु खान पाएका छौ कि छैनौ? यस्तो प्रश्न खोजेर त्यहाँ बच्चा पढ्छ।
प्राइभेट स्कुलहरूले निशुल्क पढाइरहेका छन्, त्यो त होइन, किन भन्दा अभिभावकले शुल्क तिरिरहेछ। सार्वजनिक विद्यालयमा राज्यले शुल्क तिरिरहेछ भने निजी विद्यालयहरूमा अभिभावकले शुल्क तिरिरहनु भएको छ। अभिभावकलाई जुन बोझ र भार परिरहेको छ त्यो राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरा चाहिँ संविधानको स्पिरिट हो भन्ने मलाई लाग्छ। शिक्षाको जिम्मा राज्यले लियो भन्ने खालको एउटा भाष्य बन्ने गरी हामीले काम गर्नुपर्नेछ।
म चाहिँ सामुदायिकलाई राम्रो बनाउनुपर्छ, गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा 100% सहमत छु। व्यवहारमा लागू नगर्ने प्रति पनि त्यत्तिकै असहमत छु। अर्को वर्षदेखि हामीले फलानु नेताको छोरा।